के भयो?
त्यो मेरो भिजा आयो बाउ।
भिजा राइस? कसको भिजा राइस?
ए भिजा क्या, भिजा पासपोर्ट लगाएर त्यो विदेश जान्छ नि गरेर हो, त्यो वाला भिजा आयो क्या, मलेसिया कतार दुबई भनेर जान्छ नि, हो त्यस्तो वाला भिजा आयो। मेरो पनि अब बोरा बिस्तर बोकेर जाने बेला भयो।
कहाँ विदेश जान्छस् त?
अँ।
अनि म चाहिँ के गरौँ त यहाँ घरमा बसेर? भाँडा कसले मस्काउँछ, खाना कसले पकाउँछ? के बिहान बेलुका म खाना पकाउँ त?
ए तेरिका भाँडा मस्काउनु जन्मे आउमा मेरो भविष्य छैन।
अनि तेरो भविष्यको कारणले म आफ्नो भविष्य बिगारिदिउँ? त्यही भएर तँलाई जन्माएको थियो।
कस्तो भाउ लामो खुकुरी। मैले भन्न खोजेँ भाउ, हेर्नु तपाईँको छोरा होइन विदेश गएपछि पैसा डर, म कतार जान्ला हो हेर, कतार फेरि मालामाल पैसा पैसा होइन, त्यहाँ गएर पैसा टन्न कमाउँछु, तपाईँलाई पनि पठाइदिन्छु, यसो बेला बेला टुच्चो टुच्चो हान्नु यताउति हुन्छ होइन। अनि मेरो पनि एउटा मायालु छ, त्यसलाई पनि पाल्नु पऱ्यो, भविष्य हेर्नु पऱ्यो, छोरछोरा चुलुमुलु जन्माउनु पऱ्यो, यताउति गर्नु पऱ्यो।
अनि तेरो भविष्यको चक्करमा म आफ्नो भविष्य बिगारिदिउँ?
ए तपाईँको भविष्य अब के, अब तपाईँ मर्ने बेला भइसक्यो, भुत्रको भविष्य
मेरो अहिले पुरै, मेरो अहिले पनि 4 वर्ष बचेको छ क्या, डक्टरले भनेको छ 4 वर्ष अहिले बाँकी छ मेरो।
4 वर्षमा खोलि त के गर्ने हो? त्यो के मैले भन्न खोजेँ, म विदेश गएर पैसा पठाउँछु होइन बाउ तपाईँलाई, अनि तपाईँ मालामाल भएर सुतेर खानु न, के भएर म
सुतेर खानु? अनि यो भाँडा चाहिँ कसले धुन्छ त? सुतेर कसरी खानु के? म घरमा एक्लै मान्छे, सुतेर खाने चाहिँ कसरी के? भाँडा कसले धुन्छ, खाना कसले पकाउँछ?
भाँडा अब कसलाई धुन लाग्ने त्यो छिमेकीको आन्टीलाई मतलब होस्, त्यो पनि फेरि पट्याइलाई मार्न भनेपछि के अब तपाईँको भाँडा धुने चक्करमा विदेश नजानु।
अब के गर्ने त, अब कन्डिसनै त्यस्तो छ, बाउले छोडेर जान्छस् त विदेश? बाउ यहाँ के जिउँदै मरोस् त? त्यही भएर म तँलाई जन्माएको थिएँ। कहाँ ठुलो भएपछि त विदेश जान्छस्, म यहाँ के भाँडा धोएर बस्नु? मेरो मन गर्दैन सुतेर खानलाई।
ए यार अब कसरी सम्झाउने यार, म एउटा गर्लफ्रेन्ड पनि त्यो बिना पैसा तपाईँ विदेश गर्नु पनि छोडिदिन्छु भन्थ्यो यार, तपाईँ मिलाएर बुझ्दैन बाबु यार, विदेश जानै पर्छ, गर्लफ्रेन्ड पनि पहिला भाग्ने कुरा गर्दैछ यहाँ।
अनि के गर्ने, बाउ गर्लफ्रेन्डको चक्करमा बाउलाई बिर्सिदिने? त्यही भएर तँलाई म 3 फिट बस 3 फिट 4.5 इन्चको बनाएको थिएँ, त्यही भएर
ए त्यो यार अब के गर्ने त, म नजाऊ विदेश भनेपछि।
क्यान्सल भन्दै।
ए
त्यो भिजाउने मान्छे छ नि, तुन अघि के भनेको थिएँ तैँले?
हजुर
अघि के भनेको थिइस् त? त्यो भिजाएर आउँछ भनेर। ए भिजा
भिजा आएर आएको क्या, भिजा आयो विदेशबाट ल्यायो भने त कस्तो अनपढ बाउको घरमा जन्मेछु यार, माथा कोही छैन यार, माथा भाँडा मतलब यो यस्तो गर्नु तपाईँलाई होइन, बरु म होइन दुःख सुख भोगेर पीडा भोगेर कसरी हुन्छ होइन, पिटाइ खाएर हुन्छ, मेरो गर्लफ्रेन्डको आन्टी मिलाइदिन्छु।
त्यो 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 सुन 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 बाबु, सुन न सुन। हो, खाना पकाउँछ बिहान बेलुका?
अब तपाईँ पठाउनु न, कुरा म गरिदिन्छु नि त, अनि त्यो मिलाएर गर्नु नि, बिहान बेलुका बस्नु सँगै बस्नु,
अब त हड्डीमा जानै छैन पटाउनलाई, अब पटाएर पनि के गर्ने, हड्डी नै निल भइसक्यो।
हड्डीमा होइन मासुमा जानु मिलाएर बुझ्नु मतलब सिरिङ्ग भएछ ठिकै छ।
ए मासुमा
के कुरो भन्न खोजेको के हो भने म त विदेश जान्छु हो।
जान्छु, अनि फेरि त्यही कुरा।
यस्तो भइरहेछ क्या बाउ, भविष्यको टेन्सनले गर्दाखेरि मलाई होइन, मेरो गर्लफ्रेन्ड पनि अब पहिला भाग्ने भइसक्यो, अब त्यो पैसा छैन तसँग, त सालेसँग बस्दिनँ जस्तो कुरा गर्नु थाल्यो क्या मलाई। तपाईँ मिलाएर बुझ्नु कि त उता त्यो 4 कट्ठा जग्गा बेचिदिने हो।
बरु बेच्दिउँ होइन, तर बाउ छोरा एकै ठाउँ बसेर अयस गर्नुपर्छ के।
बाउ छोरा मतलब एउटा तपाईँलाई कोठा एउटा मलाई, म बिहा नगर्नु, म चाहिँ भविष्यको नहेर्नु, म छोराछोरी यताउति हुन्छ नि।
तेरो बाउले जब 60 साल काटिसक्यो आफ्नो भविष्य हेरेन, अनि त भविष्य हेरेर के गर्छस् के त्यो भन्न खालि।
ए तेरिका यार कस्तो घरमा जन्म, भगवान् पनि आठ काम
त्यसो गर्यो, एउटा कुरा गर होइन, विदेश गएपछि 2-4 महिना फर्किन्छ।
2-4 महिना हल्लाउनु गयो मतलब के गर्न, पैसा कमाउनु परेन।
अब 2-4 महिना फर्किन्छ भने 2-4 महिना म म्यानेज गरिहाल्छु होइन, तर त्योभन्दा बढी टाइम लाग्यो भने बाबु मसँग त त्यो बिजोगवाला काम हुँदैन के।
यस्तो गर्नु बाउ, सबैभन्दा बरु हाम्रो त्यो घर जग्गा जति छ नि सब बेचिदिउँ होइन।
अनि के दुई बाउ छोरा जाने?
तपाईँको चान्स छैन मर्ने बेलामा हरियो काँक्रो नहुनु, तपाईँ घरमै बस्नु, म पनि घरमै बस्छु, तपाईँ मरुन्जेलसम्म त्यो खाएर बस्ने हो, अनि तपाईँ मर्छेस् म विदेश जान्छु माता।
ओ बरु त्यस्तो गर, तर मेरो जिउँदो जुत्ता नजा बाबु,
ए लामो कति हो म गएँ, जग्गा बेचिदिनु है गएर।
जान्छ तर विदेश चाहिँ नजा है भाइ बाबु ल।